पनि हाम्रा सेलिब्रेटी दिदीहरूलाई लछार पछार गरेर खुट्टा भाँचिदिएर गरेका छन्। त्यस्तो ज्यादती गर्नु हुँदैन। वर्दी लगाएको छैन, हामीले कर तिरेको पैसाले वर्दी लगाएर चाहिँ उनीहरूले उनीहरूका छोराछोरी आमा बाउ पालेका छन् भने अनि हामी यति लछार पछार गर्ने दाजु भन्नुहोस् त। अनि यो जोरसिमलमा चाहिँ जोरसिमल बाटा बाटामा चेक गर्नुभन्दा यो भन्सारभित्र गाडीहरू चेक गरून् भन्छु क्या म चाहिँ, किनकि धेरै ज्यादती गरेका छन्। अस्ति मैले के अरे बिहान पनि होइन 9 बजेतिर मैले अलिकति सामान लगेको थिएँ, धेरै पनि सामान लगेको थिइनँ, चेक गर्छु भनेर भनौँ, मसँग केही थिएन, एउटा पोकेमन कार्ड थियो होइन, अलिकति यस्तो सानो झोलामा 2-3 हजारको सामान थियो। उहाँदेखि मलाई घिसाउँदै लिएर आयो, घिस्याउँछन् क्या यहाँ चाहिँ धेरै जस्तो। तपाईँहरूले पनि न्युज उन्ति त हेर्नु भएको होला, घिस्याएको छ छैन भनेर हामीले बोलिराख्नु जरुरत छैन, भएन भने सिसी क्यामेरामा हेर्दा पनि हुन्छ।
बडो।
सत्रको ज्यादती अलिक धेरै छ होइन, प्रहरीले खासै त्यति साह्रो हामीले त्यस्तो भन्नु हुँदैन, जसले गरेको छ त्यसलाई भन्ने हो। र बाटोमा चेक गर्नको साथै भन्सारभित्र आएर चेक गरोस्, गाडीभित्र के छ छैन, कस्तो सामान जाँदैछ हो तिनीहरू। हामी झोला पोका बोक्ने मान्छे काठमाडौँ पुग्दैनौँ, काठमाडौँ गाँजा ट्रक ड्रग्स कहाँबाट जान्छ यत्रो 17 ठाउँमा चेकिङ हुँदाखेरि, हो कि होइन दिदी भन्नु त? यत्रो 17 ठाउँमा चेकिङ हुन्छ, तर गाँजा धुलो दुनियाँ थोक इत्यादि सामान चाहिँ काठमाडौँ भित्रिन्छ। हामी 500 रुपियाँको सामान बोक्ने, 1000 रुपियाँको सामान बोक्ने त काठमाडौँ त पुग्दैनौँ, पुग्छौँ दाजु भन्नु त? मेरो भनाइ चाहिँ यति नै हो।